Hello everyone, welcome back to जय कृषि क्रान्ति। आज फेरि म आफ्नो खेतमा आइसकेको छु। आज फेरि तपाईहरुलाई कृषि क्रान्ति गर्नुपर्छ भन्ने विषयमा तपाईहरुले योभन्दा अगाडि एउटा दुई चारवटा भिडियो हेरिसक्नुभयो होला हैन। हामी चाहिँ कृषि गर्नु चाहिँ छोड्नु हुँदैन। हामीले जहिले पनि कृषिलाई चाहिँ अगाडि बढाउने, कृषिलाई चाहिँ जति सक्दो माथि उठाउने प्रयासमा छौँ हामी। त्यही विषयमा आज चाहिँ फेरि म अब यो धान रोपेको पनि लगभग 17-18 दिन भइसकेको छ। देख्न सक्नुहुन्छ यो एरिया हो, यो प्लट र यो प्लट दुईटा प्लट हो। म आज खाद लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ युरिया लिएर आइसकेको छु म। योभन्दा अगाडि डिएपी हालिसकेको हो। धेरै त मैले धेरै अत्याधिक मात्रामा चाहिँ हालेको छैन, थोरै थोरै। अनि कम्पोस्ट मल पनि राखेको थिएँ। मैले गाईबस्तुको मलहरू पनि ल्याएर हालेको, लगभग 2 ट्रायल जति ल्याएर हालेको, जमिनलाई खुकुलो बनाउने र उत्पादन राम्रो होस् भन्ने विषयमा आएको थिएँ। आज फेरि म खाद लिएर यसो खाद छर्न आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ खाद पनि रेडी भइसकेको छ। अब मैले सर खाद छर्छु। तपाईँहरू ले पनि कृषि क्रान्ति गरौँ, सबैजना मिलौँ, कृषि गरौँ। कृषि गरेपछि मात्रै देश अगाडि बढ्छ र कोही मान्छे पनि भोकै बस्नु पर्दैन। त्यसैले कृषि क्रान्ति गरौँ है त सबैजना लागेर। ल अब म सुरु गर्छु खाद लिएर। ओहो, भारी छ, ए भारी छ भारी। अब म हिँडेँ। अब कृषि क्रान्तिमा लागेको मान्छे, अब हजुरहरू पनि लाग्नुहोस्। अब कोही त लाग्नु भएको छ होला सबैजना, म त अब लागि नै रहेको छु। देख्न सक्नुहुन्छ म झार हाल्ने, झार मार्ने औषधि पनि हालेको, झारहरू पनि देखेको छैन अहिलेसम्म। जे होस् राम्रै छ अहिलेसम्म, राम्रै होस्। अब चाहिँ म सुरु गर्छु है त। यहाँ देख्न सक्नुहुन्छ। अब लागौँ हामी कृषि क्रान्तितिर, लाग्यौँ हामी। कृषि गरौँ, कृषि सबैजनाले कृषि गरौँ, देश अगाडि बढाउँ हैन। कृषिमै छ देश, हाम्रो देश अगाडि बढाउनलाई कृषि नै अगाडि बढाउनुपर्छ। कृषि अगाडि बढ्यो भने मात्रै हाम्रो देश अगाडि बढ्छ। त्यसैले सबैजना कृषि गरौँ, सबैजनाले खेती गरौँ, जग्गा जमिन बाँझो नराखौँ, सबैजना लागि परौँ। अरूको देशमा गएर काम गर्ने मात्रै होइन, आफ्नै देशमा पौरख गरेर आफ्नै देशमा पसिना बगाएर, यसरी पसिना बगाएर चाहिँ आफ्नै देशमा उत्पादन गरौँ, आफ्नै देशमा देश समृद्ध बनाऊँ है त सबैजना, सबै युवाहरू। जय देश, जय नेपाल। फाइनली खाद छरेर पनि सकिसकेँ। देख्न सक्नुहुन्छ अलिअलि सेतो सेतो दानाहरू पनि छ देखिन्छ। मसिनो मसिनो पानी पनि सिमसिम सिम पानी पनि परिरहेको थियो अघिसम्म। खाद छर्नलाई बेस्ट, मौसम एकदम राम्रो छ, किनभने खादहरू छिटो गल्छ यो यति बेला। त्यसैले खाद छरौँ सबैजना। कृषिलाई चाहिँ औद्योगिकरण गर्नु पर्यो, यसलाई चाहिँ कसरी हुन्छ पुरा अगाडि बढाउनु पर्यो, सबैजना कृषि गर्नु पर्यो, देश विकास गर्नु पर्यो, देशलाई अगाडि बढाउनुको लागि कृषि गर्नुपर्ने जरुरी देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ चारैतिर हरियाली छ, सबै कृषि गरेर नै देश विकास, हाम्रो नेपाल समृद्ध हुनु कृषिबाट नै समृद्ध हुन्छ, किनभने कृषि प्रधान देश हो हाम्रो नेपाल भनेको, कृषि प्रधान देश हो।
हामीले कुनै पनि भूभागहरू खाली छोड्नु हुँदैन। सकभर हामीले प्लानिङ गरेर, जग्गा प्लानिङ गरेर, प्लटिङ गरेर चाहिँ घर निर्माणको लागि चाहिँ प्लटिङ गरेर चाहिँ बेचबिखन गर्नु हुँदैन। किनभने हामीले कृषि गर्नको लागि चाहिँ केही भाग हामीले जग्गा जमिनहरू त्यतिकै छोड्नुपर्छ, जसमा हामीले सहजै कृषि गर्न सकौँ। त्यसैले सबैजना कृषि गरौँ, कृषि क्रान्तिमा लागि परौँ सबैजना, सबै युवाहरू, सम्पूर्ण नेपाली जनप्रेमीहरू सबैजना कृषि गरौँ, आफ्नो जग्गा जमिनलाई बाँझो नछोडौँ, सकभर आफ्नो जग्गा जमिन हराभरा बनाऊँ भन्ने उद्देश्यले चाहिँ म लागिरहेको छु। देख्न सक्नुहुन्छ, अस्ति आएर यहाँ बिरुवा पनि लगाएँ, बिरुवा बनाएर लगाएको भिडियो पनि मैले तपाईँलाई देखाएँ। बिरुवाहरू पनि यहाँ देख्न सक्नुहुन्छ, हरियो भइसकेको छ, जागिसकेको छ। यहाँ मैले लगभग 100भन्दा बढी बिरुवाहरू चाहिँ रोपिसकेको छु। कतिसम्म ग्रो हुन्छ, कतिसम्म चाहिँ फेरि मरेर जाने होला कुनै चाहिँ, अब कति चाहिँ जागेर चाहिँ ग्रो हुन्छ सबै म त्यो तपाईँहरूलाई बुट्टा ठुलो हुँदासम्म म फेरि भिडियो अपलोड गरि नै राख्नेछु, तपाईँलाई अपडेट दिइराख्नेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला र कृषि क्रान्तिलाई चाहिँ सबैजना योगदान दिनुहोला। जय नेपाल, जय कृषि। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ भिडियो सानो क्लिप चाहिँ यहीँ बन्द गर्छु। सबैजनाले च्यानल सब्सक्राइब गरौँ है त।